Welcome back to my another vlog, guys. My name is Darpana र आजबाट चाहिँ म सुरु गर्नेछु मेरो इजरायलमा बसेर मैले गरेको केयर गिभर कामको एक्सपिरियन्स, के के काम गर्नुपर्छ, हामीले कहाँ गर्नुपर्छ, कसरी गर्नुपर्छ, कति सिफ्ट गर्नुपर्छ भन्ने बारेमा सबै भिडियो। अब म इजरायल बस्नु चाहिँ 15 महिना बाँकी छ होइन। सो आजबाट चाहिँ म तपाईँहरूलाई होइन, मैले के के काम गर्छु इजरायलमा, हामी केयर गिभर भएर गर्नुपर्ने हाम्रो डेली वर्क्सहरू के के रहेको छ, morning shift, evening shift, night shift कस्तो हुन्छ भनेर म तपाईँहरूलाई अब आजको दिनबाट चाहिँ अपडेट गराउँछु है त। सो अहिले चाहिँ म मेरो मर्निङ टु इभिनिङ हो। मैले मर्निङको चाहिँ खिचेको छैन, यो चाहिँ इभिनिङ हो। म चाहिँ इभिनिङ सिफ्टमा छु। अनि इभिनिङमा चाहिँ मैले के के गर्नुपर्छ हामीले भनेर म तपाईँहरूलाई सबै भन्छु है त। हाम्रो किचन कस्तो छ, हाम्रो लबी कस्तो छ, म तपाईँहरूलाई भन्छु है त। यो चाहिँ हाम्रो लबी हो होइन, बिरामीहरूलाई चाहिँ यहाँ राख्ने गर्छ। अहिले चाहिँ ब्रेक हो नि त, उनीहरू सुतिरहेको हुन्छ होइन। सो यो चाहिँ यहाँ चाहिँ आधी बिरामीहरू बसिरहेको छ, उनीहरूलाई चाहिँ देखाउन मिल्दैन कि मैले खुट्टा यस्तो गरेको छु। यो हाम्रो नर्सिङ स्टेसन हो। अनि नसुत्ने बिरामीहरूलाई चाहिँ उ त्यसो गरेर कलरहरू गराउँछ होइन। यहाँ टिभी छ। यो लबीमा चाहिँ सबै बिरामीहरूलाई राख्छ हो। अनि त्यसपछि रहेको छ यो चाहिँ हाम्रो किचन, कफी दिनुको लागि रेडी हो है। अनि यो चाहिँ हाम्रो किचन रहेको छ। बेत आभोतमा, इजरायलमा चाहिँ सबै बेत आभोतको चाहिँ स्टाइलहरू चाहिँ एउटै हुन्छ। किचनको डेकोरेसन होइन, यिनीहरूको त्यो गभर्मेन्टले दिएको सिस्टम अनुसार नै त्यस्तो बनाएको हुँदो रहेछ। अनि साथीहरू, मैले काम गर्ने ठाउँ चाहिँ यस्तै हो होइन, सुसन एफएस भन्छ हिब्रूमा चाहिँ। जुन डिपार्टमा चाहिँ बिरामीहरू बस्छन्, हिँड्न सक्छन्, उनीहरूको वार्डमा चाहिँ मैले काम गर्ने हो। उनीहरूलाई चाहिँ त्यति देखाउन मिल्दैन कि, त्यही भएर म यस्तो यस्तो गर्दैछु होइन। अनि यहाँ आएर चाहिँ बिरामीहरू बस्न सक्छन्, हामी पनि बस्छौँ। यो चाहिँ हाम्रो यतापट्टिबाट देखिने बाहिर हो। अनि यही अगाडि देखेको छ नि, म जुम गर्छु ल, यो चाहिँ हाम्रो बस वेट गर्ने ऊ हो, के भन्छ यसलाई अब, बस स्टेसन। यहाँबाट चाहिँ हामी चाहिँ इजरायलमा चाहिँ जुनसुकै ठाउँमा पनि हाम्रो बेत आभोत काम गर्ने ठाउँ, घर कता जता बस्नुहुन्छ त्यसको पाइक पर्ने ठाउँमा चाहिँ यस्तो बस स्टेसन हुन्छ। यो चाहिँ सिस्टम हो यिनीहरूको। त्यहाँ डस्टबिन छ, बस स्टेसन छ होइन, यस्तो हुन्छ इजरायलमा चाहिँ। र आज चाहिँ भने मेरो मर्निङ इभिनिङ हो होइन, मर्निङ पनि मैले गरिसकेँ। आज चाहिँ मेरो ब्रेक थिएन। यसलाई चाहिँ भनिन्छ ब्ली अप्सका। यो चाहिँ विदाउट ब्रेक हो, डाइरेक्टमा 8 बजे मेरो ड्युटी सकिन्छ। अब इभिनिङ सिफ्ट छ होइन आज मेरो। सो इभिनिङमा चाहिँ मैले के रेडी गर्नुपर्छ भने कफी रेडी गर्नुपर्छ है त। इभिनिङमा चाहिँ म किचन ड्युटी गर्छु। किचन ड्युटी भन्छ हाम्रो। कफीको लागि मैले कपहरू बाहिर अलरेडी लिएर आइसकेको छु। अनि यो कफी बनाउनुको लागि यो दुइटा भाँडा रहेको छ होइन। अरू साथीहरूले चाहिँ बिरामी निकाल्छ जो सुतेको छ उनीहरूलाई। सो कफीको लागि चाहिँ हामीसँग यहाँ छ ब्ल्याक कफी, टी, अनि यो के हो, यो नेस्ट कफी भन्ने हुन्छ। अनि यिनीहरूलाई चाहिँ प्राय नर्मल कफी दिन्छ। अनि इजरायलमा चाहिँ जहिले पनि नर्मल सुगर र यो सुक्राजित भन्ने हुन्छ स्विटी। यो चाहिँ सुगर भएको पेसेन्टलाई, जोसँग सुगर छ, मधुमेह छ, उसको लागि। अनि यो चाहिँ नर्मलको लागि हो। जहिले यस्तो हुन्छ। यो चाहिँ हामीले बिरामीलाई दिनुभन्दा अगाडि नर्सहरूले हामीलाई भने हुन्छ, यो बिरामीलाई यो सुगर दिनु, यो दिनु भनेर। सो हामीले त्यो अनुसारको रेडी गर्नुपर्छ है त। यसरी म चाहिँ यो चिनी हाल्छु ल। यसलाई मैले बिहानै लिएर आएको थिएँ। अनि पानी तातिँदैछ। अब 3 बजेपछि सबैजना आउँछ, 3 बजेबाट हाम्रो ड्युटी सुरु पनि हुन्छ। ओ सेट, चिनी पोख्यो है। यसरी रेडी गर्ने। अब म किचन भएकोले गर्दा यो सबै काम चाहिँ मेरो हो, मैले रेडी गर्नुपर्छ। अनि अर्को नेक्स्ट कुरा चाहिँ के हो भने हामीले पानी पनि रेडी गर्नुपर्छ। यसमा चाहिँ अलरेडी जुस छ, मिच भन्छ होइन, एउटामा पानी। अनि यिनीहरूले चाहिँ प्रायः प्लेन वाटर खाँदैन के, यिनीहरूलाई चाहिँ यस्तो जुस नै बनाएर खुवाउनु पर्दो रहेछ है। यो चाहिँ सबै इजरायलभरिको नर्सिङ होम बेत आभोतमा हुने रुल्स हो। सो म चाहिँ यहाँ बनाउँदैछु। यदि पानी तातो भयो भने चाहिँ म यसलाई फ्रिजमा हालिदिन्छु है। अनि यसरी यिनीहरूको लागि यो पानी रेडी गर्नुपर्छ। अनि हामीले काम गर्दाखेरि यो रातो कलरको, अब सबै कम्पनीमा एउटै कलरको त हुँदैन, तर हाम्रो कम्पनीमा चाहिँ के छ भने यो रेड कलरको भनेको चाहिँ मासुको आइटम भएको बेलामा हो। र जुन डेरी भेराइटी हुन्छ नि, दुधहरू खाने, त्यसमा चाहिँ यिनीहरूले दुध र मासु खाने चाहिँ छुट्टा छुट्टै भाँडा हुन्छ होइन। र यो रहेको छ अहिले कफी दिनुको लागि। र अहिले चाहिँ अब बेलुका चाहिँ यिनीहरूलाई मासु खुवाउँदैन। सो मासु नखुवाउनुको लागि चाहिँ यो भाँडा युज गरिन्छ ग्रिन कलरको। अनि मासु खुवाउने बेलामा चाहिँ यो र रातो कप, रातो ग्लास हुन्छ, अघि मैले देखाइसकेँ। र अब मैले निकाल्नु पर्ने चाहिँ यो ग्रिन कलरको कपहरू, ग्लासहरू होइन, किनभने अब चाहिँ मासु खुवाउँदैन नि त इभिनिङमा यिनीहरूलाई। यतिखेर चाहिँ दुधहरू के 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 खुवाउँछ क्या, कफीहरू नर्मल विदाउट मासु। त्यसैले मैले यो निकालेँ। यसमा पानी पनि दिनुपर्छ। अनि अरू त त्यस्तै हो। सो हामीले चम्चाहरू पनि हेर्नुपर्छ। यो जुन यस्तो प्वाल, यो चाहिँ प्वाल नपरेको छ नि, यो चम्चा चाहिँ बेताबोतमा र घरमा पनि यिनीहरूको रिलिजन वाइज चाहिँ यो चाहिँ मासुको लागि हो। र जुन चम्चामा प्वाल परेको हुन्छ, त्यो चाहिँ डेरी आइटमको लागि हो। यो चाहिँ मगास भन्छ, यो चाहिँ एउटै छ, कमन छ। ओके, पानी पनि रेडी भयो, तातो रहेछ, त्यसैले यसलाई चाहिँ म फ्रिजमा राख्छु है त। यसरी रेडी गर्नुपर्छ। ओके, म तपाईँहरूलाई गरेर देखाउँछु है। राखेँ है। यसमा चाहिँ सबै बिरामीको खानाहरू मात्रै हुन्छ। यसमा चाहिँ स्टाफको खानाहरू राख्न पाइँदैन। स्टाफको खाना राख्यो भने फालिदिन्छ। असुर हो यो चाहिँ। यहाँ सबै बिरामीहरूको मात्रै हो। यिनीहरूलाई पानी चाहिँ अति नै दिनुपर्छ कि, पानी भन्दा पनि यो जुस चाहिँ यिनीहरूलाई दिनुपर्छ होइन, बिहानै दिउँसै बेलुकै दिनुपर्छ। अनि यो चाहिँ कफी दिनेले दिने हो, जो चाहिँ किचनमा छ। आज चाहिँ मेरो किचन हो नि त, सो मैले दिनुपर्छ होइन। यसरी पानी भर्ने, मैले कफी त्यहाँ अलरेडी बनाइसकेँ। अनि पानी खानेलाई पानी, अनि कतिले चाहिँ फेरि यो यत्तिकै खान सक्दैन, यसमा पाउडर हालेर दिनुपर्छ। त्यसलाई चाहिँ मस्मिख भनिन्छ। त्यसले चाहिँ पानी पिउनलाई सहयोग गर्छ, अलिक सपोर्ट गर्छ। त्यस्तो खाले चाहिँ खान सक्छ, यत्तिकै खाएपछि गर्दैन। सो पानी रेडी भइसकेको छ होइन। अनि म चाहिँ यस्तो लगेर बाँड्छु है त। आधी ठाउँमा चाहिँ राखिसकेँ, आधीमा चाहिँ राख्ने बाँकी छ। अनि यसरी राख्नुपर्छ पानी होइन, एकजना बिरामीको लागि, अनि यो अर्को बिरामीको लागि यहाँ है। अनि म यता पनि दिन्छु है त यिनीहरूलाई। दिन्छु। यहाँ यिनीहरूको कलर गर्दै रहेछ एकजनाको लागि, अनि यो एकजनाको लागि रेडी गर्दैछु। अनि कफी कामा बेसेदर बेसेदर। यिनीहरूले चाहिँ कलर गर्दैछ यसरी होइन, यसरी पानी दिने हो, कलर गरेर बस्छन् है। यसमा राखिजे यसमा। र सबैभन्दा राम्रो कुरा चाहिँ हामीले भाषा सिक्नुपर्छ। अनि कफी तबी रेगा ओतलो नाइ नि कफी ओतमी हात रेगा खाकी। यसरी पानी दिनुपर्छ, बिरामी आउनुभन्दा अगाडि नै यसरी राख्नुपर्छ। सबै कम्पनीमा अब एउटै रुल्स हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब हाम्रोमा चाहिँ यस्तो छ, बिरामी आउनुभन्दा अगाडि नै सबै रेडी गरेर राखिदिनुपर्छ। यसरी मैले राखिसकेँ त्यहाँ होइन, अलमोस्ट भ्याएँ। अब म के गर्छु भने यसरी कफी बाँड्नुपर्छ क्या हामीले चाहिँ। यसरी कफी बाँड्नुपर्छ। सो म चाहिँ जतिखेर नि क्यामेरा मेरो मुखपट्टि चाहिँ फर्काउनु सक्दिनँ, गाली गर्छ फेरि यहाँ है। अब नेक्स्ट काम के हो, वेट। मेरो वार्ड चाहिँ सबै हिँड्ने बिरामी हो नि त, सबैजना हिँडिरहेको छ है। यसरी पुरा चाहिँ देखाउनु न, दाइले बिरामी ल्याइरहनु भएको छ, मैले अनुहार देखाएको छैन, नो प्रब्लम। यसरी हिँडाएर लाने हो होइन, यसरी हिँड्छन् हिँड्छन्, यसो लड्छन् कि भनेर हेर्ने हो। अब मलाई के के चाहिएको छ बाँकी कुरा, कफीहरूलाई चाहिने कुरा चाहिँ म लिएर आउँछु, तलबाट लिएर आउँछु है त। यो चाहिँ लिफ्ट हो। सेकेन्डमा यो फ्लोरमा आएर लिनुपर्छ। सो यहाँ चाहिँ म क्लिक गर्दिनँ, भिडियो लिँदिनँ ल, तिनीहरू अलिक छुच्चा छन् कि। आज चाहिँ मेरो ब्रेक थिएन, अनि मैले चाहिँ साथीहरूलाई नुडल्स बनाएर ल्याइदेऊ न भनेर चाहिँ यसो लिएर आइदिएछ है उनीहरूले, यहाँ छ। अब म खान्छु, भोक लागेको छ मलाई। अनि हाम्रो बिरामीहरूले चाहिँ यसरी कलर गर्छ कि, यिनीहरूको काम भनेको चाहिँ यसरी कलर गराउने हो नि त। यो कलर गरिरहेछ, उसले चाहिँ गराइरहेछ, यस्तो चाहिँ बटरफ्लाईको गरिरहेछ। यसले चाहिँ पोमिग्रानेट, यो चाहिँ याफा राखेल, यहाँ पनि गराइरहेछ। यो चाहिँ याफा तासी तासी यसरी गरेर आउँछ। याफे याफे।
אני עוד לא גמרתי.
אבל זה טוב. צריך פה אדום, נכון?
כן. כן.
הנה זה יפה.
याप्पा चाहिँ ऊ त्यहाँ पर नि गरिरहेको छ, पख्नु ल, म देखाउँछु यिनीहरूलाई। यो चाहिँ यफ्फा। अनि यो कलरहरू चाहिँ सबै हाम्रो बिरामीले गरेको हो। बेताबोतमा बस्ने बिरामीहरूको काम चाहिँ यस्तै हो, कलर गर्ने होइन, गर्ने गराउने यस्तो, अनि भित्तामा ल्याएर टाँस्ने है, यस्तै यस्तै छ। यहाँ छु। अब चाहिँ म मगास भन्छ यसलाई होइन, यो खाना खाने बेला राख्नुपर्छ नि त डाइनिङ टेबलमा। यो मिलाउँदैछु। यो चाहिँ अहिले खाना दिने बेलामा हाम्रो चाहिँ 6:30 बजे खुवाउँछ। 6:30 बजे खुवाउने, 7:30 बजे बिरामीलाई सुताउने, अनि 8 बजेसम्ममा काम सकाउने, अनि 1 घन्टा चाहिँ बस्ने, राउन्ड हान्नुपर्छ। त्यो दिन हुन्छ। तर आज चाहिँ मेरो 8 बजेसम्म मात्रै छ। म लास्टै थाकिसकेँ, मेरो खुट्टा पुरै दुखिसक्यो झन् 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 गरेर धेरै उठेर। मैले अघि भनेको थिएँ नि हजुरहरूलाई, चम्चाहरू पनि डिफ्रेन्ट हुनुपर्छ भनेर। यो चाहिँ दुधको भेराइटिज हो। अब इभिनिङमा चाहिँ हामीले के भन्छ, स्यालेडहरू अनि डेरी आइटम्सहरू खुवाउँछ नि त। सो त्यसको लागि चाहिँ यस्तो खालको हुनुपर्छ, प्वाल परेको, प्वाल नपरेको चाहिँ उता छ। त्यो चाहिँ मासुको लागि हो। अनि यिनीहरूलाई चाहिँ छुट्टै प्लेट्सहरू पनि रेडी गर्नुपर्छ कि, डेरी आइटम्स र मिट आइटम्स भन्ने हुन्छ। This is for dairy items and this is for meat item है। ल, मैले त्यो मिस्टेक गरेको रहेछ, यो त यहाँ राख्नुपर्छ त, यसको यो ठाउँ यहाँ हो। अब म यो यिनीहरू सबैलाई लगेर त्यो ट्रेमा राख्छु है त। मैले चाहिँ यो प्लेटहरू अनि यिनीहरू चाहिँ यहाँ राखिसकेँ होइन। अब हाम्रो यिनीहरूलाई के अरे ऊ पनि हुन्छ, उगाउने कुराहरू पनि फरक हुन्छ। यो चाहिँ मासुको लागि, मासु आइटमको लागि, यो चाहिँ डेरी आइटमको लागि। So I'm gonna take this one for dairy item. यहाँ राख्नुपर्छ, एउटा एउटा भए पुग्छ यति। अनि यो यिनीहरूलाई के भन्छ, यसलाई सिनार भन्छ है। यतातिर चाहिँ यो लाउनुपर्छ होइन, अनि घाँटीमा लगाइदिनुपर्छ। यति गरेपछि इभिनिङको काम सक्यो। अब अहिले कति बज्यो? यो घडी त ठिक छैन, 4:30 भयो। अब यिनीहरूलाई यिनीहरूको टिचरहरू आउँछ लेक्चर दिनुको लागि, सो उहाँहरूलाई चाहिँ देखाउन मिल्दैन है त। वेट। यसरी हाम्रो चाहिँ इभिनिङ स्पोर्ट्स हुन्छ बिरामीहरूको। ऊ त्यो मान्छेले चाहिँ स्पोर्ट्स गराउँछ यिनीहरूलाई होइन, यस्तो हुन्छ। यसरी चाहिँ हाम्रो यिनीहरूलाई स्पोर्ट्स गराउँछ। लिमाता, लिमाता। के?
למטה.
लिमाता के नि यफे यिनी। अनुहार चाहिँ देखाउन मिल्दैन। के नि यफे यिनी काम सेली यस। अहिले चाहिँ बिरामीहरूको बेलुकाको खाना हो यो होइन, के भन्छ यसलाई, डिनर भइरहेछ। यसरी खुवाउनु पर्छ है। के गदल बिफ्निम बिफ्निम त। अनि यो खाना खाइसकेपछि उनीहरू सुत्न जान्छन् है। आजको खाना त्यस्तै छ। ए, यसलाई दैसा भन्छ, यसलाई दैसा भन्छ। यो मेन दैसा खुवाउँछ यिनीहरूले। त्यसै यो मोमो जस्तो के हो थाहा छैन, सबैजनाले खाइरहेछन्। सो बेताबोतमा चाहिँ बिरामीहरूलाई यस्तै खालको खाना दिन्छ होइन। यो चाहिँ स्यालेड हो कि, इभिनिङमा चाहिँ यस्तो दिन्छ नि त। यो त राम्रो छ जस्तो म पनि खान्छु अहिले। के हो यो, मास हो कि के भन्छ नि यसलाई त्यस्तो। यो चाहिँ के भन्छ, डेरी आइटम हो। यो चाहिँ मोमो जस्तो थियो, सक्यो होइन। अनि अब यति चाहिँ म अहिले वास गर्छु, अनि त्यसपछि मेरो इभिनिङको काम सकिन्छ। हामीले चाहिँ यो बिरामीलाई लिएको खाना खान पनि सक्छौँ, उनीहरूले खान्छन् त्यसपछि मात्रै खाने हो, अगाडि नै खानु चाहिँ मिल्दैन। तर म कहिलेकाहीँ चाहिँ खाइदिन्छु कि, मलाई खान मन लाग्छ नि त। अनि त्यसपछि जित दाइ आउनु न राख्न। अनि जसले खान्छ उनीहरूलाई चाहिँ खाने मन हुनेहरू चाहिँ आउँछ, नराख्ने। ल।
मोमो, मोमो।
येलो मोमो।
What's this? यो चाहिँ, यो पनि मिठो छ यार।
यो के भन्छ यसलाई नेपालीमा? के मास कि के भन्छ नि यसलाई? फापर। गहत, गहत, गहत भन्छ यसलाई होइन है। हेर्नु त है, कस्तो राम्रो छ। मेरो चाहिँ ड्युटी सकियो। अब 8 बजीसम्म मात्रै थियो होइन। म चाहिँ अपार्टमेन्ट जाँदैछु, मेरो ड्युटी सकियो। तपाईँहरू सबैजनालाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। Bye bye.